सिरियाका राष्ट्रपति बशर अल असद देश छाडेर भागेका छन्। राष्ट्रपति असदले देश छाडेसँगै 50 वर्षे असद शासनको अन्त्य भएको छ। सेनाले असदले देश छाडेको पुष्टि गर्दै उनको शक्ति समाप्त भएको जनाएको छ। विद्रोही सेनाले राजधानी दमास्कस कब्जा गरेपछि भागेका सिरियाली राष्ट्रपति असद रुसको शरणमा पुगेका छन्। राष्ट्रपति असद परिवारका सदस्यसहित मस्को पुगेको रुसी सञ्चार माध्यमहरूले जनाएका छन्। विद्रोही सेनाले राजधानी कब्जा गर्नु अघि नै राष्ट्रपति परिवारका सदस्यसहित राजधानीबाट भागेको बताइएको छ। विद्रोही समूह र सेनाबीच विगत 11 दिनदेखि भिडन्त चलिरहेको थियो। विद्रोही लडाकुहरूले आइतबार बिहान राजधानी दमास्कसमा प्रवेश गरेपछि असदले देश छाडेका हुन्। यसैबीच सिरियाली प्रधानमन्त्री मोहम्मद गाजी अल जलालीले सत्ता हस्तान्तरण गर्ने प्रस्ताव गरेका छन्। उनले आफू देशमै रहने र सिरियाली जनताले चुन्ने जुनसुकै काम गर्ने बताएका छन्। सिरियाको राजधानीसँगै अलेप्पो, हामा, होम्स र दारा जस्ता चार प्रमुख सहर पनि विद्रोहीहरूले कब्जा गरिसकेका छन्। जारी युद्धका कारण सिरियामा 3,70,000 मानिस विस्थापित भएका छन्। राजधानीसहित सिरियाका मुख्य सहरमा असदको पदच्युतपछि मानिसहरू उत्सव मनाइरहेका छन्। असद सन् 2000मा राष्ट्रपति बनेका हुन्। त्यसअघि उनका बुबा हाफेज अल असद सन् 1971देखि सन् 2000सम्म देशको राष्ट्रपति रहेका थिए। विद्रोही समूहले सिरियामा नयाँ युगको सुरुवात भएको घोषणा गरेका छन्। असदलाई रुस र इरानको पूर्ण समर्थन प्राप्त थियो, तर अमेरिका, इजरायल सहित पश्चिमा देशहरूले भने असद सरकारको विपक्षमा देखिँदै आएका छन्। सिरियाको राजधानी दमास्कसमा असदको शासन विद्रोहीहरूले ध्वस्त पारेपछि कैदीहरूलाई रिहा गर्ने प्रयास जारी रहेको छ। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको बहिर्गमनसँगै सिरियाको यो घटनालाई विश्व राजनीतिमा निकै चासोका साथ हेरिएको छ। साथै अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि सिरिया घटनालाई चासोपूर्वक हेरिरहेको वासिङटनले जनाएको छ। अर्जुन नेपाल, काठमाडौँ।